दैनिक स्वर्गीय मन्ना, जुलाई 4। कसले हाम्रो समाचार विश्वास गरेको छ अनि कस कहाँ परमप्रभुको पाखुरा प्रकट भएको छ? यशैया 53:1 पद। यस पदको व्याख्या यस प्रकारको रहेको छ। वर्तमान समयमा मण्डलीको बोलावट भनेको ज्योतिलाई चम्कन दिनु हो र यसर्थ सतावटलाई खिच्नु हो र धार्मिकताको खातिर सतावट सहनु अनि सतावट दिनेहरू र सबै मानिसहरूप्रति धीरज, भाइचारायुक्त दया, करुणा र प्रेममा यस्तो सतावटबाट सही ढङ्गमा अभ्यासित गरिनु हो। यसकारण सबैजना जसले इनाम देख्दछन् र जसले हाम्रा प्रभु येशू ख्रीष्टको मुहारमा परमेश्वरको महिमाको ज्योति चम्किरहेको देख्दछन्, तिनीहरू पिताका शर्तहरू, बोलावट, सेवाप्रति विश्वासयोग्य होऊन्। यस्तो सबैजनाले हामीले पाएको यस सेवकाई सेवामा ध्यान दिउन् र हरेस नखाउन्, चाहे मानिसहरूले सुनुन् वा नसुनुन्, चाहे तिनीहरूले हाम्रो बारेमा नराम्रो सोचुन् वा नराम्रो बोलुन्। हामी निराश नहौँ कि परीक्षाको अन्तमा हाम्रो प्रतिवेदन प्रभुलाई नै बुझाउनु पर्दछ, जब उहाँले आफ्नो निज धनहरू बनाउँदै हुनुहुन्छ।